गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। जय गीत जय सङ्गीतको अभियानमा वरिष्ठ सङ्गीतकार एवं गायक टीका भण्डारीज्यू र वरिष्ठ गायक एम बरालज्यूसँगको संवादको आजको दोस्रो दिन हामी यहाँहरूको टेलिभिजन सेटमा फेरि उपस्थित भइरहेका छौँ। गीत सङ्गीत र जीवनसँग रहेर संवादरत छौँ र हाम्रो संवादबाट यहाँहरूले केही सकारात्मक, यहाँहरूको जीवनमा केही सकारात्मक प्रभाव परेको छ भन्ने हामीले अपेक्षा लिएका छौँ। हिजो हामीले टीका सरले प्रकाशन गरेका गीत र त्यसबाट राज्यबाट अहिलेसम्म प्राप्त नगरेका रोयल्टीका विषयमा कुरा गर्दै थियौँ। सङ्ख्यात्मक रूपमा हजुरको गीतहरू कति छ? एम बरालज्यूको गीत सङ्ख्या गन्दा सबै कलेक्सन सलेक्सन आफ्नो अरूको,
मैले अन्दाजी भन्नुपर्छ, अब मसँग मैले त्यस्तै गाएँ होला, त्यस्तै 700-800 गीतहरू मैले गाएको होला सबै समग्रमा गर्दाखेरि चलचित्र।
त्यसमा तपाईँ आफू प्रोड्युसर पनि हुनुहुन्छ आफ्ना गीती सङ्ग्रहहरूमा,
मैले अहिलेसम्म प्रोड्युसरको भूमिका निर्वाह गरेको छुइनँ। जुन बेलाको एल्बमहरूमा कम्पनीबाटै मैले चाहिँ एउटा सेवा पाएको थिएँ र अहिलेसम्म आफै नै व्यक्तिगत हिसाबले मैले प्रड्युसर भएको छुइनँ।
भनेपछि हजुर पर्फर्मर मात्रै हुनुहुन्छ।
हजुर, पर्फर्मर छु।
पर्फर्मरको हिसाबले हजुरलाई प्रस्तोता समाज भन्ने छ नि, हाम्रो प्रस्तोता पर्फर्मर सोसाइटी के भन्ने, त्यहाँबाट हजुरले कति रोयल्टी पाउनु भएको छ?
हजुर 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 हजुर। मैले अहिलेसम्म प्रस्तुता समाजबाट मैले रोयल्टी लिएको छैन। मैले अस्ति भर्खरै हाम्रो अध्यक्षसँग चाहिँ कुरा गरेको थिएँ, मेरो केही चाहिँ नि रोयल्टीहरू छ भने मलाई त्यो एउटा चाहिँ नि सेवा दिनु होला भनेर मैले कुरा गरेको थिएँ। आउनुहोस् भन्नुभएको छ, सायद म जान्छु होला।
ठिकै सर, के प्राप्त गर्छन् त स्रष्टाले, सर्जकले के प्राप्त गर्छन्?
यो त मेरो एमजीको कुरा भयो।
हजुर, यस्तो धेरै धेरै हजुरको झन्कार सङ्गीत संवादमा मैले धेरै पुराना स्रष्टाज्यूहरूसँग, अहिले नयाँ स्रष्टाज्यूहरूसँग संवाद गरेको छु।
हामी एकदम मेन स्ट्रिममा रहेका कलाकार हो।
यहाँ अधिकांश सब लगभग सबैको पीडा व्यथा वेदना यही छ।
99%, 99% हो।
हजुर, 99%।
किनकि अस्ति मैले चाहिँ
बरु एम दाई त यस्तो भाग्यमानी हुनुहुँदो रहेछ कि उहाँले कमसेकम गायक भएर गीती सङ्ग्रह प्रकाशन गर्दा पनि अहिलेसम्म प्रोड्युसरको भूमिकामा हुनुहुँदो रहेछ। तर यहाँ त गायकहरू प्रोड्युसर आफै लगानी
म छु
आफै भयो।
गरेर लाखौँ खर्च गरेका।
अधिकांश हाम्रो सिचुएसन त्यही हो।
हजुर,
हामीले एउटा प्रोड्युसरको रूपमा भन्दा पनि हामी त्यसको एउटा क्रिएटरको रूपमा मात्रै, स्रष्टाको रूपमा मात्रै भूमिका खेलिरहेको हुन्छौँ। कसै लगानी गर्ने एउटा कुनै गीतकार अथवा कुनै गायक हुन्छ भने हामी चाहिँ त्यसको एउटा चाहिँ पुलको रूपमा काम गर्ने, एउटा क्रिएटरको रूपमा, एउटा कम्पोजरको रूपमा मात्रै रहन्छौँ। र त्यसको नेम फेम प्रेस्टिजको हिसाबले चाहिँ हाम्रो नाम पनि जोडेर आउँछ होइन। तर हाम्रो त्यसको चाहिँ कपिराइट चाहिँ जसले लगानी गर्नुभयो अथवा जो प्रोड्युसर हो उहाँकै नाममा हुन्छ होइन।
भनेपछि हजुरको पारिश्रमिक र रोयल्टी भनेका अलग विषय हुन्।
जस्तै कान्तिपुरबाट अस्ति मैले जस्तै 4 वर्ष मेरो गीत प्रसारण गरे बापत 3264 रुपियाँ मलाई चाहिँ त्यहाँको प्रमुखले बोलाएर दिनुभयो। अनि मैले यसो 4 वर्षमा कमसेकम एउटा गीत बज्दा 1 रुपियाँ हामीले प्राप्त गर्छौँ भनेपछि 3264 पटक चाहिँ एउटा संस्थाबाट गीत बजेछ भनेर म खुसी नै भएको थिएँ। थोरै हो रकम,
यस्तै 600 एफएम छन्, उनीहरू सबैले रोयल्टी दियो भने त राम्रै पैसा कलेक्सन हुन्छ त्यो।
रोयल्टी दिने भने अस्ति म्युजिक नेपालले पनि बोलाएर मलाई 21,000को चेक हस्तान्तरण गर्नुभयो होइन। त्यो चाहिँ मेरो अहिलेसम्मको मैले प्राप्त गरेको ठुलो रकम हो त्यो।
हजुर,
अब यसरी हामीले हिसाब गर्दाखेरि त एउटै गीतबाट हामीले चाहिँ लाख लाख रुपियाँ चाहिँ लिनुपर्ने हो।
म्युजिक नेपालले त एज ए म्युजिक कम्पनी हजुरसँगको सेयरिङको भयो त्यो
त्यो छुट्टै
जुन त्यो
रोयल्टी, त्यसलाई रोयल्टी भन्न मिलेन।
रोयल्टी त्यो छुट्टै हो।
एल्बमको बाटो होला।
तर हामीले जुन आधिकारिक रूपमा जस्तै रोयल्टी सङ्कलन समाज, प्रस्तोता समाज होइन, जसले चाहिँ यो क्षेत्रको चाहिँ जिम्मेवारी सम्हाल्नु भएको छ, कोही त्यस्ता स्रष्टाहरू जस्तै हामीले यसरी भनिरहँदाखेरि यसरी भन्न नपाउने स्रष्टा त यहाँ त हजारौँ छन् नि त
समाज।
छन् छन् छन्।
होइन। जस्तै रेडियोमा आउँदा त्यस्तो पाइन्छ र भन्नुहुन्छ। मैले अन्तर्वार्ता लिँदा पुरानो स्रष्टाहरूलाई अहिले सुभाषजीले जुन प्रश्न राख्नुभएको प्रश्न मैले राख्दाखेरि त्यस्तो कुनै
अहिले हजुर त रेडियो नेपालमा उपनिर्देशक एउटा जिम्मेवार पदमा पनि हुनुहुन्छ कि रेडियो नेपालले के गर्दैछ स्रष्टाहरूको रोयल्टीको विषयमा?
हजुर रेडियो नेपालले चाहिँ एकमुष्ट रकम रोयल्टी सङ्कलन समाजलाई हस्तान्तरण गर्छ।
र रेडियो नेपालले
वार्षिक रूपले।
हजुर,
क्युसिट प्रदान गर्छ, रेडियो नेपालमा प्रसारण भएका गीतहरूको क्युसिट प्रदान गर्छ। त्यो बमोजिम वितरण गर्ने जिम्मा चाहिँ रोयल्टी सङ्कलन समाजले उतै पठाउने गरेको छ।
ए उतै पठाइदिनु
त्यो बमोजिम हुन्छ।
भनेपछि त यो हिसाबले त धेरै पैसा आएको रहेछ एमदा इन्डस्ट्रीमा।
एमजीको गीत त धेरै बज्छ।
500-600 गीतको त धेरै, तपाईँको फेरि हिट आइटम छ।
मलाई लाग्यो मेरो धेरै पैसा जम्मा भएको छ होला, अब म जानुपर्ने स्थिति भयो।
हजुर। तर पछिल्लो समय सङ्गीतकार सुरेश अधिकारीज्यूले नेतृत्व गरिरहेको रोयल्टी सङ्कलन समाज मार्फत राज्यका विभिन्न निकायहरूबाट चाहिँ रोयल्टी सङ्कलनको प्रक्रिया अगाडि बढेको भनेर उहाँको महासचिवले, सङ्गीतकार सङ्घको अध्यक्ष लक्ष्मण श्रेष्ठज्यूले हाम्रै झन्कार सङ्गीत सम्वादमा भन्नुभएको थियो।
हजुर,
र उहाँहरूको विवरण र डाटा अनुसार यस्तो लाग्थ्यो कि अबको केही समयपछि नेपाली गीत सङ्गीतसँग सम्बन्धित भएका स्रष्टाहरूको आर्थिक हैसियत धेरै उच्च हुनेछ। त्यो कामना हामी आज गरौँ र यो
त्यो कामना अहिलेलाई देखि नै गरौँ।
तर
मनभमराबाट अलि धेरै सङ्कलन गर्नु पर्यो।
हामी यस मानेमा खुसी छौँ कि जस्तै यस मानेमा खुसी छौँ कि यो सुरुवात ढिलै
Thank you so much, thank you.
हजुर हजुर,
भए पनि सुरु होइन, ढिलै भए पनि कमसेकम सुरुवात त भएको छ, सुरुवात भएको छ र केही छिटफुट रूपमा अहिले प्राप्त हुन थालेको छ। तर यसले एउटा सङ्गठित रूप लियो भने र व्यवस्थित रूप लियो भने पक्कै पनि कलाकारहरू एम बराल
भनेपछि अहिले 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 हजुर हजुर
म एउटा प्रश्न राख्न चाहन्छु। म तपाईँहरू दुईजनालाई, अब मैले पनि केही प्रश्न मैले नबुझेको कुराहरू हुनसक्छ।
हजुर हजुर,
नेपालमा यस्तो स्थिति होला कि रोयल्टी खाएरै नेपाली कलाकार बाँच्न सक्ने स्थिति छ त?
अहिले
इमान्दारपूर्वक अहिले नेपालमा जति म चाहिँ के देख्छु भने नेपालमा अहिले 600 भन्दा
अहिलेको स्थितिमा कुरा गर्दैछु अथवा पछिको कुरा, इन फ्युचर कुरा पनि गर्दैछु, के छ होइन? जसरी म फेरि त्यो साधारण तयको कुरा गरेँ होइन कि एउटा जिम्मेवार भएर भोलि सर्भाइभ पनि हुने स्थिति छ कि छैन भन्ने खोजेको त्यो हो।
म एउटा सानो आँकडा बताउँ। अहिले रेडियो नेपालमा 600 भन्दा बढी एफएम स्टेसनहरू छन् है, अनि टेलिभिजनको संस्थाहरू पनि त्यति नै दर्जनौँको सङ्ख्यामा चाहिँ टेलिभिजनहरू पनि छन्।
हजुर हजुर,
अनलाइनहरूले पनि अहिले चाहिँ त्यसलाई चाहिँ प्रसारण गरिरहेको हुन्छ, त्यहाँ प्रकाशन गरिरहेका हुन्छन्। कम्पनीहरू पनि त्यति नै छन् होइन। रेडियोदेखि बाहेक अन्य किसिमका चाहिँ निजी सङ्घ संस्थाहरू, रेडियो गीत प्रसारण गर्ने धेरै किसिमका सङ्घ संस्थाहरूको चाहिँ अहिले उदय भइसकेको छ। इमान्दारपूर्वक कलाकारले जस्तै ट्याक्सीमा समेत, इभन एउटा ट्याक्सी ड्राइभरले समेत पनि दिनभरिमा कति गीत उसले चाहिँ बजाउँछ त्यस बापत चाहिँ रोयल्टी दिनुपर्छ होइन।
यातायातमा
त्यस्तो चाहिँ विभिन्न किसिमका यस्तै चाहिँ
जस्तो सवारी कर जस्तै सङ्गीत कर लिने भनेर अहिले नयाँ
ए
अब यी सबै माध्यमबाट
यो ऊ आएको छ। त्यसमा चाहिँ बाँड्ने मापदण्ड चाहिँ अलिकति मलाई पनि अप्ठ्यारो लागिरहेछ।
अर्थात् चाहिँ
यो कस्तो
कस्तो रहेछ त्यो पनि सुनौँ।
यो सबै माध्यमबाट इमान्दारपूर्वक चाहिँ वितरण गरिने हो भने कलाकारले तपाईँले भने जस्तो तपाईँ हामीलाई चाहिँ मतलब यो घाँस बाँस कपासकै लागि चाहिँ अरूसँग भिख मागिरहनु पर्छ जस्तो मलाई लाग्दैन।
बाँड्ने माप त्यो दुःख नहोला अब आउँदा।
मलाई एउटा कुरा अघि सुभाषजीले भन्नुभयो, जस्तो म पनि नेपाल गायन समाज त्यतिखेर गायन समाज भन्दा म महासचिव भएर मैले काम गरेँ, धेरै आन्दोलन पनि सरिक भएको छु व्यक्तिगत हिसाबले अथवा सबैको सामूहिक एउटा एकबद्धताको लागि म गएको छु।
हजुर, रोयल्टीका आन्दोलनहरू।
तर मलाई जस्तै कुरा अघि एफएम स्टेसनको कुराहरू भयो र नेपालबाट सुरु भयो, कान्तिपुरबाट सुरु भयो होइन, छँदैछ। तर यी देशभरि रहेका एफएम स्टेसनबाट चाहिँ अहिलेसम्म किन रोयल्टीको यो आख्यान गर्न सकिएन अथवा सुचारू रूपले किन बाँड्न सकिएन भन्ने यो कुरामा
कार्यक्रम झन्कार संगीत सम्वाद नेपाल सरकारसँग सम्बन्धित पदाधिकारीज्यूहरू र रोयल्टीसँग सम्बन्धित पदाधिकारीज्यूहरूले हेरिरहनु भएको छ भने रोयल्टी सङ्कलन र वितरणको मापदण्ड आजसम्म किन बनिरहेको छैन भनेर अग्रस्रष्टा एम बरालज्यूले हामीलाई प्रश्न गर्नुभएको छ। जय गीत जय सङ्गीतको हाम्रो यो अभियान सबै सङ्गीतकर्मी सङ्गीतधर्मीहरूको जय जयका निमित्त क्रियाशील छ। यस अर्थमा कार्यक्रम झन्कार संगीत सम्वादमा वरिष्ठ सङ्गीतकार टीका भण्डारीज्यू र वरिष्ठ गायक एम बरालज्यूले गर्नुभएका अधिकार र रोयल्टीका विषयहरूमा यहाँहरूको ध्यान केन्द्रित रहोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। अब मैले विषय प्रसङ्गलाई यता अलिकति रमाइलोतिर ल्याउनु पर्यो, अधिकारका धेरै कुराहरू भए। राजेन्द्र थापा, वरिष्ठ गीतकार राजेन्द्र थापाले बेला बेलामा भन्नुहुन्छ कि नेपाली सुगम सङ्गीतमा तीन शेर छन्, सिंह, रामकृष्ण ढकाल, राजेश पायल राई, एम बराल। यी तिनवटा सिंहमध्येको एउटा सिंह एम बराल आज झन्कार सङ्गीत सम्वादमा हुनुहुन्छ। बाँकी रहेका दुईटा सिंहमध्ये कुन सिंह तपाईँलाई मनपर्छ?
कति अप्ठ्यारो प्रश्न हो यो। है, मलाई व्यवहारिक रूपले ढकालजी मनपर्छ, मलाई व्यवहारमा अति पोख्त हुनुहुन्छ र एज अ सिङ्गिङ वाइज मलाई राजेश पाल राईजी मनपर्छ। अब दुईवटा कुरा यसरी कोड कोडले भनेको छु है, मलाई अप्ठ्यारो नपरोस् फेरि।
हजुर, यो नयाँ नयाँ पुस्ताका गायकहरूमा एम बराल दाईलाई मनपर्ने गायक?
नयाँ पुस्तामा मलाई मनपर्ने आवाजहरूमा जगदीश समालको आवाज मनपर्छ मलाई, सत्यस्वरूप भाइ, अनि त्यस्तै अहिले हाम्रो प्रमोद खरेल, हिमाल सागर भाइहरूको मलाई पर्फर्मेन्स मनपर्छ। अरू पनि नाम छुट्यायो भने फेरि मलाई गाह्रो होला होइन।
त्यो सबै नयाँ पुस्ताका सबै गायक
नयाँ पुस्ताहरूलाई राम्रो गाउने व्यक्तिहरूको म सराहना गर्छु, यति चाहिँ हो।
हजुर, टिका सरको एउटा नयाँ कर्म छ नि अहिले, यो हजुरको स्रष्टाका विषयको लेखन कर्म, यो कहाँ पुग्यो, यो
गाउनु पर्यो, राम्रो गाउनु पर्यो।
यो पहिले सुरुवातमा चाहिँ एउटा कस्तो घटना जस्तो भनौँ न, रेडियो नेपालमा नातिकाजी जस्तो एउटा मूर्धन्य स्रष्टा 45 वर्ष काम गर्नुभयो, सिङ्गो जीवन उहाँले चाहिँ बिताउनु भयो।
के को लागि? हजुर,
जब नातिकाजीको निधन भयो, निधन भइसकेपछि अब नातिकाजीको बारेमा सानो एउटा बायोग्राफी बनाउनु पर्ने भयो। बायोग्राफी बनाउने बेलामा चाहिँ नातिकाजीको बारेमा इन्फर्मेसनहरू स्वयं रेडियो नेपालसँगै छैन। अनि त्यहाँनिर खैला भैला भयो। पछि चाहिँ रबिन शर्माले न्युज चिफ हुनुहुन्थ्यो, उहाँले चाहिँ यस्तो चाहिँ कलेक्सनहरू चाहिँ दिनेश अधिकारीले, हाम्रो कवि गीतकार दिनेश अधिकारी राख्नुहुन्छ भन्ने थाहा पाएपछि उहाँलाई फोन गरेर उहाँसँग इन्फर्मेसन लिएर त्यसपछि रेडियो नेपालबाट त्यो न्युजमा रिपोर्टिङ,
दिनेश अङ्कलकोमा म गएको थिएँ, उहाँ कहाँ चाहिँ पुरा उ नै छ, लाइब्रेरी नै छ।
म पनि गएको छु, उहाँले अत्यन्तै व्यवस्थित राख्नुहुन्छ।
हजुर हजुर हजुर
त्यसो गरेर एउटा स्रष्टाको बारेमा 45 वर्षसम्म जीवन त्यहीँ रेडियो नेपालमा बिताएको स्रष्टाको बारेमा एउटा बायोग्राफी बनाएर दिएको घटना छ। त्यसपछि वास्तवमा कलाकारको जीवन र जीवनी, उनको कृतित्व, व्यक्तित्वको बारेमा चाहिँ लेखिँदो रहन्छ भन्ने कुरा भएपछि अनि मैले अलिअलि थोरै थोरै गरेर पहिले चाहिँ सानो एक पेजको जति बनाउँथेँ, अनि म लेख्दै गएँ। लेख्दै गएपछि पहिले म फेसबुकमा चाहिँ राख्दै गएँ, त्यसलाई चाहिँ फेसबुकबाट धेरैले हेर्दै जानुभयो अनि मलाई चाहिँ धेरैबाट राम्रो फिडब्याक आउन थाल्यो। गर्दा गर्दै त्यसलाई मैले एउटा शोधको विषय बनाएँ होइन, प्रत्येक कलाकारलाई।
हजुर हजुर। के छ त्यसमा फेरि हजुरको पुराना स्रष्टाहरूको मात्रै छ कि नयाँ एम बराल दाईहरूको पनि आउँछ त्यसमा?
अब मैले अहिले यस्तो गरेको छु, अब मैले लेख्दै गएपछि अनि पछि राजधानीबाट एक वर्षसम्म लगातार त्यो छापियो।
हजुर,
राजधानीमा चाहिँ एक वर्षसम्म त्यो प्रकाशित भइसकेपछि यो अलिकति झाँगिएर धेरै ठाउँमा पुग्यो, धेरै पाठकहरू बढे त्यसको चाहिँ। अनि त्यहाँबाट प्राप्त उत्प्रेरणाले मलाई चाहिँ के बनायो भने यो त बुकै निकाल्नुपर्छ भन्ने सबैबाट सुझाव भएपछि मैले 40 सालभन्दा अगाडि गीत गाउने गायक गायिकाहरू, 40 पछाडिको होइन कि, जस्तै एमजी, हाम्रो रामकृष्ण ढकालजी, राजेश पाल राईजीहरू चाहिँ 40 पछिको हुनुभयो, त्योभन्दा अगाडिको गायक गायिकाहरूसँग अहिलेसम्म मैले 70 जनाको त्यो लेखिसकेँ। एकजनाको
अब कहिले आउँछ प्रकाशनमा, हामीले कहिले हेर्नु पाउँछौँ यसलाई?
हामी 8-6 महिनाभित्रमा यसलाई चाहिँ।
त्यो कामको सफलताको हजुरलाई एकदम शुभकामना।
ए thank you, thank you very much.
अग्रजहरूका निमित्त वरिष्ठ सङ्गीतकार टिका भण्डारीज्यूको त्यो कलम चलाउने कदमलाई हामी जय गीत जय सङ्गीतको तर्फबाट हजुर
म सबै घर घरमा पुगेको छु होइन, पुरानो पुरानो जो घरभित्र बाहिर गर्न असमर्थ त्यस्तो अवस्थाको कलाकारहरूको होइन, स्रष्टाहरूको घरमा पुगेर मैले जस्तै पन्ना काजी जस्तो व्यक्तित्व, अनि हाम्रो के अरे चन्द्रनाथ शर्मा जस्तो व्यक्तित्व जो एकदम चाहिँ धेरै अस्वस्थ हुनुहुन्छ होइन, त्यस्ता व्यक्तिको घरमा पुगेर पनि गर्नुभएको छ।
राम्रो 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 कर्म सर, त्यसको लागि हामी एकदम हजुरलाई शुभकामना दिन चाहन्छौँ र हामी बिन्दुवासिनीको तर्फबाट केही सहयोग गर्नु पर्यो भने पनि सरले हामीलाई भन्नुभयो भने हामी सहयोग गर्छौँ।
एकदम हवस्, एकदम thank you very much. यो धेरै ठुलो उत्प्रेरणा हो मेरो लागि।
हजुर। अनि दाइ हजुरले त कोमल ओली दिदी हाम्रो लोक गायिका, वरिष्ठ लोकदोहोरी गायिकासँग पनि गीत गाउनुभएछ, नायिका रेखा थापासँग पनि गीत गाउनुभएछ, के यो पछि फेरि उहाँहरूसँग मिलेर राजनीतितिर लाग्ने केही यो
बिचको हिरो भन्ने त होइन,
होइन, म फेरि इमान्दार साथ बोल्छु फेरि है।
प्रपञ्च त होइन हजुरको यो?
मैले खासमा यसपालि अलिकति बजारलाई मैले एउटा दुईवटा कुराहरू चाहिँ मैले भन्नुपर्ने स्थिति छ। मैले सधैँभरि मेलोडी गीतहरू गाएको हुँ, गाउँछु पनि, राम्रो गीतहरू एउटा गाएर हिँडेको छु। तर मलाई यसपालि बजारको यथार्थ के हो होइन, मलाई अलिकति चाहिँ नि विदेशमा प्रायः जस्तो सोहरूमा दाइलाई पनि थाहा छ, बढी चाहिँ नि स्टेज ओरिएन्टेड सङहरूको डिमान्ड हुन्छ होइन। र अलिकति चाहिँ नि भनौँ न भोलि अलिक चल्ने किसिमको, छिटो अलिकति बजार तताउने किसिमको चाहिँ नि शैलीका गीतहरू गाउनुपर्ने भएको कारणले मैले यसपालि उहाँलाई छानेको हुँ, कोमल ओली दिदी, किनभने उहाँ पनि स्टेज राम्रो पर्फर्मेन्स पर्फर्मर हो।
हजुर होइन, यहाँ त हजुरको एल्बमको नाम मन भमरा, मन एल्बम सर्वाधिक चर्चाको, हजुर फेरि अमेरिका गएर फेरि भमरा जस्तो भएर गीत सङ्ग्रह निकाल्न आउनु भएको छ, अनि वरिष्ठ लोकदोहोरी गायिकासँग डुएट गाउनु भएको छ, वरिष्ठ नायिकासँग डुएट गाउनु भएको छ, फेरि उहाँहरू दुवैजना राजनीतितिर पनि लाग्नु भएको छ।
हजुर हजुर,
केही न केही यहीँनिर केही न केही खिचडी पकाइराख्नु त भएको छैन दाजुले
कनेक्सन।
होइन, मैले बिना स्वार्थ बिना त्यो लक्षित हिसाबले बोल्दैछु।
कतै? हजुर
मलाई त्यो राजनीतिक तहसँग मैले उहाँहरूसँग जोडेर काम गरेकै छैन।
हजुर
जे होस् उहाँहरू अहिले बजार मार्केटमा बिकेको एउटा बिकेको निस्वार्थ कुरा भन्नुपर्छ है मैले, होइन, बजारमा उहाँहरू एउटा बिकेको एउटा भनौँ न बजार लक्षित एउटा एक्ट्रेस पनि हो उहाँ, अनि र प्लस एउटा उहाँ कोमल दिदी पनि होइन, उहाँ एकदम बिजी हुनुहुन्छ, उहाँहरू बिजी हुनुहुन्छ।
हजुर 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 हजुर, गायिका पनि, वरिष्ठ लोकदोहोरी गायिका हो।
र त्यो एउटा माझमा चाहिँ मैले राखेको हो आफूलाई पनि छिटो इस्टाब्लिस हुनुलाई, होइन इस्टाब्लिस छु म यसै पनि, तर बजार तताइहाल्नुलाई चाहिँ उहाँहरूबाट अलिक सजिलो हुन्छ भन्ने मैले हिसाबले मैले
हजुर हजुर, त्यो
ग्यापिङ मेकअप गर्नलाई।
मेकअप
त्यो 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 हजुरको चाहना पुरा होस्।
छिटो छिटो
मन भमराले मनसहित भमरा जस्तै होइन संसार डुलाओस् एम बराल, गायक एम बरालज्यूलाई।
भमराहरू धेरै झुमियोस् होइन। धन्यवाद, thank you so much. यो मलाई यो साँचो कुरा गर्ने मौका दिनुभएकोमा बिन्दुवासीलाई मैले धन्यवाद दिनै पर्छ मैले यसपालि।
यो हजुरलाई हाम्रो तर्फबाट उपहार।
Thank you so much, कति राम्रो।
अब हजुर भमरा भएर उड्ने बेलामा
ल एकदमै यो कलर मलाई मनपर्ने कलर पनि मैले देखेँ, thank you so.
हजुर यसमा खाने चियाको चुस्कीसँगै दाजु त कहिले बुढो हुनुहुन्न, यो मैले त हजुरलाई देख्दादेखिको यस्तै हुनुहुन्छ।
अब यति भनिदिनु भयो, धेरै धेरै धन्यवाद। खासमा म जहिले पनि आफूलाई जति दाइलाई थाहा छ मेरो बानी, तपाईँलाई पनि राम्रो अब हुँदैछ, अझ म अलिक सकारात्मक सोच्छु, बढी म अरूको क्रिटिसाइज गर्दिनँ, म आफूलाई जति सक्दो सन्तोष राख्ने कोसिस गर्छु, त्यति नै हो।
हजुर, सन्तोषम परम सुखम, सकारात्मक।
अब एउटा रमाइलो चाहिँ के छ भने मेरो विवाहमा सिक्किम चाहिँ हामी जन्ती गएका थियौँ।
हजुर हजुर हजुर
बादलु घुम्टो खुब चलिरहेको थियो त्यो समयमा।
अनि हाम्रो नेपालको तर्फबाट एमजीले त्यहाँ त स्टेज पर्फर्मेन्स त एकदमै स्टेजमा राम्रो त्यो कार्निभल ग्रुप यहाँ दार्जिलिङको ठुलो चाहिँ समूह लगेर त्यहाँ गीत गाइन्थ्यो। अनि नेपालबाट को को कलाकार छ भन्दा बेहुलो स्वयं आफै गीत गाउने, त्यसपछि एकदम त्यसको प्रसिद्ध गायक एम बराल, दुईजनाले हामीले स्टेजमा गीत गाएको थियौँ। त्यस बेला
अनि अर्को चाहिँ फेरि रमाइलो कुरा, त्यतिखेर चाहिँ जग्गेमै बसेर उहाँले गिटार बजाउनु भएको थियो।
हजुर।
सबैभन्दा रमाइलो चाहिँ त्यो भएको थियो।
स्टेजमा पाउनु भएन, जग्गेमै गिटार बजाउनु भयो होइन,
सरलाई यो हाम्रो
Thank you,
एकदम भएको
कार्यक्रमको तर्फबाट यो
thank you,
थियो।
हजुरलाई उपहार।
great great.
यसमा खाने चियाको चुस्कीसँगै हजुरको सङ्गीत कर्म, सङ्गीत धर्मप्रतिको समर्पण अरू वृद्धि भएर जाओस्। हजुरको आशीर्वाद नेपाली गीत सङ्गीत जगतले पाइरहोस्। यहाँहरूसँगको संवादले धेरै रमाइलो भयो आजको दोस्रो दिन।
म चाहिँ एउटा आज उद्घोष गर्न चाहन्छु, यो मन भमरा बिन्दबासिनीबाट आउने हो र मेरो दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, विशेष गरी मैले धेरै मिहिनेत गरेको छु यसपालि, अहोरात्र खटेको छु, विशेष गरी अलि बजारलाई ओरिएन्टेड नै काम गर्ने कोसिस गरिरहेको छु र बिन्दबासिनीसँग जुन काम गर्ने एउटा अवसर प्राप्त हो, यसको लागि विशेष गरी तपाईँलाई व्यक्तिगत हिसाबमा धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, thank you दाजु।
र अर्को चाहिँ मैले यो जय गीत जय सङ्गीतको यो नारा चाहिँ अब म पनि लिएर सँगसँगै लिएर नेपाली सङ्गीतमा सेवा गर्नेछु।
अब मैले पनि भन्नुपर्ने हुन्छ, मैले चाहिँ अब यहाँको बिन्देबासिनी जुन अत्यन्तै नेपालको एउटा लोकप्रिय संस्था छ, सुप्रसिद्धि प्राप्त गरेको एउटा संस्था छ, त्यसमा चाहिँ आधा बाटोबाट तपाईँसँग सम्बन्ध जोडिएको थियो।
हजुर हजुर, हो हो,
एउटा गीत यो माया भन्ने चिज कस्तो अत्यन्तै लोकप्रिय बनेपछि यहाँबाटै दुईवटा म्युजिक भिडियो बने।
कस्तो हो, हो
म ज्यादै खुसी, मैले फेरि पनि सेयर गर्न चाहन्छु।
हजुर, हो हो हजुर,
त्यो यात्रा फेरि निरन्तरता दिनुपर्छ। र अघि हामीले अलिकति नाम उच्चारण गऱ्यौँ, अङ्कितको एल्बमलाई पनि बिन्देबासिनीबाट मैले चाहिँ ल्याउनलाई प्रस्ताव गरेँ। मैले बाल
thank you thank you thank you.
धेरै राम्रो भयो ल, एकदमै यो धेरै राम्रो कुरा।
कलाकार अहिलेको अत्यन्तै चाहिँ सुरशालामा पनि उसले निकै राम्रो पर्फर्मेन्स गरिरहेछ।
हजुर, हजुरहरूको माया प्रेम सद्भाव र आशीर्वाद हाम्रो लागि प्रसाद सरह छ, हामी सधैँ लिनेछौँ। भोलि यसै समय नेपाली गीत सङ्गीत कर्मसँग सम्बन्धित रहनुभएका पक्षहरूसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा पुनः उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग जन। सबै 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 जनहरूको जय होस्, नेपाली गीत सङ्गीतको जय होस्, नेपाली सङ्गीतकर्मी र सङ्गीत धर्मीहरूको जय होस्, अनि जय गीत जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।